हार्दिक अनुरोध गर्दछु।
र विशेष यो क्रिस्चियन समाजले
ल
यो चाहिँ विजेता
र उहाँको सम्पूर्ण टिमहरू हुनुहुन्छ। र यसै गरिकन हाम्रो हिसाब मण्डलीका पास्टर अर्जुन राईज्यूलाई पनि यथास्थानमा स्थानको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै स्वर्गीय हंसबहादुरको छोरी हुनुहुन्छ, उहाँलाई हामीले अनुरोधमा यो गरेका छौँ। हुन्छ, म उहाँलाई म अगुवालाई माथि नै बस्न अनुरोध गर्दछु। र अब चाहिँ
दिँदैछौँ उहाँलाई यो पनि विजेता भन्दा महान, तर यो उहाँलाई यो चाहिँ दौडमा जितेको कारणले है, यो जेलमेल सहेको कारणले, यो चाहिँ दौडमा जितेको कारणले यसको साथमा हामी सानो उपहार सहित चाहिँ
हालेलुया, हालेलुया।
उचाल्नुहोस्
अलिक उचालिदिनु
है।
ताली अलिक कम भयो जस्तो छ।
खिचिसक्यो होइन?
राम्रो
ल राम्रो आएको छ।
के हो भनेर अब खुल्दुली भयो। अनि मैले पत्राचार गरेँ अनि म लगाएँ।
ल यहाँ आएर अब हजुरहरूले आफैलाई
यता स्थलमा उभिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो बहिनीले त्यहाँ गएर यो खदा अर्पण गरिदिनुहुनेछ। उहाँले पूर्व नेपालमा नेपालभरि नै विभिन्न पास्टर यामचन्द्र महादेव लिम्बुज्यूलाई पनि म यथास्थानमा उभिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस गरिकन पछाडि हुन्छ, ल माफ गर्नु होला, अब यो ठाउँ यस्तै भयो हाम्रो व्यवस्थापन।
लेख्दाखेरि शहीद बखत बहादुर राई लेख्नुपर्ने थियो। अति के भएछ, म प्रमुख चाहिँ उहाँले त्यतै गर्नेछौँ।
हामी एउटा अघि हजुरहरूलाई मैले भनेको जस्तै एउटा इनिसिएटिभ स्केच गर्ने भन्ने कुराहरू भयो र अनि आज चाहिँ यहाँ नलेखिएको रहेछ, सम्मानपत्र मात्रै लेखिएको रहेछ। उहाँ चाहिँ मैले रेभरेन्ड पर्सु गुरुङले अघि भनिसकेको अनुसार चाहिँ त्यो कुटाइले नै उहाँको निधन भएको भन्ने कुराहरू, औषधि पानी भएन होला, आफ्नो ठाउँमा भएन होला, तर जुन किसिमको कुटाइ उहाँमाथि भयो, निर्घात रूपले कुटाइ भयो, भिडबाट फालिए, त्यसको कारणले गर्दाखेरि हामीले उहाँलाई एउटा साधारणतया आज नेपालको एउटा पहिलो शहीदको सम्मान दिनुपर्छ जस्तो मलाई लागेको छ। यसमा कसैको दुई मत छैन होला। अगुवाजीहरू हामी नै लाई नै पुलपिटमा उभिएका छौँ होइन, जिउँदो गवाई पनि सुन्यौँ, त्यसरी अरू पनि यहाँनिर अब कोही मरेर सहित, कोही हामी जिउँदो सहित हाम्रा कतिपय हुनुहुन्छ। त्यसले गर्दाखेरि अब म पूर्वाञ्चलको तपाईँहरूले आफ्नै करेसाबारीको एउटा भाइ सम्झेर म एउटा प्रस्ताव राख्दैछु। उहाँलाई अब नेपालको एउटा शहीदको रूपमा, प्रभुको निम्ति शहीद भएको रूपमा, शहीदको रूपमा हामी घोषणा गर्नुपर्छ जस्तो मलाई चाहिँ लागेर अब कसरी म्यान्डेटरी लिने, कसरी मत दिने त भन्दाखेरि सायद हामी सबैले, हामी यतिजना उभिएको छौँ, गवाई नै हामी हात उठायौँ भनेदेखि एउटा म्युजिक बजाउँ, प्रार्थना गरौँ र आगामी दिनमा यसरी नै शहीदहरूको सबै खोजी गरौँ र आगामी दिनमा हाम्रो शहीद दिवसका कुराहरू, क्रिस्चियन शहीद दिवसहरू, शहीद पार्कहरू होइन को चाहिँ अभियानहरू चलाउँदै जाउँ भन्ने म एउटा प्रस्ताव पनि राख्दछु। हजुरहरू रेभरेन्डज्यूहरू आदरणीय प्रभुको प्रभुत्व र व्यक्तित्वहरू हुनुहुन्छ। बखत बहादुर राई पूर्वाञ्चल सुसमाचार धावाको क्रममा एउटा लेख गर्ने योभन्दा तपाईँ धेरैजना यो भयो होला, तर पनि हाम्रो जानकारीमा आएछ बखत बहादुर राई पूर्वाञ्चल सुसमाचारको धावामा सख्त घाइते भएर उहाँ चाहिँ निधन भएको कारणले आज यतिका प्रभुको जनहरूको गवाईमा, साक्षीमा चाहिँ म चाहिँ एउटा शहीद क्रिस्चियनहरूको हाम्रो शहीद भन्ने एउटा प्रस्ताव राख्दछु। हजुरहरूले यस प्रस्तावलाई स्वीकारेर सबै प्रभुको जनहरूले हात उठाइदिनु भयो भने मासले चाहिँ ताली बजाइदिनु होला, हाम्रो प्रभुको जनहरूले चाहिँ हात उठाइदिनु होला। हामी आज चाहिँ शहीद घोषणा गरेका छौँ। हामी एउटा म्युजिक बजाउने छौँ, एउटा गीत बजाउने छौँ। यो गीत कम्पोज चाहिँ मैले नै गरेको र कर्णदासले चाहिँ स्वर दिएका छन्। अनि त्यसपछिबाट चाहिँ अन्तिममा हाम्रो के अरे अध्यक्षजीले दुई शब्द बोलिसकेपछि म आजको विशिष्ट अतिथि रेभरेन्ड एनसी गुरुङजीलाई प्रार्थना गर्नको निम्ति अनुरोध गर्दछु। र एउटा हामी उभिएर नै यो गीत सुन्नेछौँ र अलिक चर्को स्वरमा, अलिक चर्को स्वर, यो शहीदको सम्मानमा यो गीत बजाइदिनु होला।
दिँदै हजुरहरू धेरै समय नभइकन आफ्नो आफ्नो यथास्थानमा हजुरहरू गएर आसन ग्रहण गरिदिनु होला। फेरि पनि धरान क्रिस्चियन समाजको अध्यक्षको तर्फबाट फेरि पनि अनुरोध गरिरहेको छु। धेरै धेरै धन्यवाद दिन्छौँ। अनि त्यसै गरी हाम्रो रेभरेन्ड हाम्रो एनडी दुलुङज्यू, उहाँ चाहिँ यहीँ रहनुहुनेछ एकछिन, हाम्रो उहाँले यहीँ माथि नै रहनुहुनेछ र विशेष गरी उहाँको अन्तिम प्रार्थना पश्चात अब हामी आजको कार्यक्रमलाई समापन गर्नेछौँ। र विशेष गरी आज यो ऐतिहासिक दिनमा यहाँहरूले जुन आफ्नो व्यस्तताको समयलाई पनि यहाँले।